तपाईको जिज्ञासा मेरो विचारको छैठौँ श्रृङ्खलामा यहाँलाई नमस्कार तथा स्वागत छ। तपाईको इन्डिभिजुअल स्टकहरूको विषयको उत्तर दिनुभन्दा पहिले एउटा एकदमै ताजा कुरा, त्यो पनि जिज्ञासा नै आएको छ, त्यसको चाहिँ पहिले उत्तर दिन्छु है त। हिजो होइन, बिहिबार बेलुका 9 बजे मेरो एउटा इन्टरभ्यू अथवा पोडकास्ट भनौँ नेपाली पैसामा सेयर बजार सम्बन्धी नेपाली पैसा भन्ने युट्युब च्यानलमा अपलोड भएको थियो र 9 बजे चाहिँ टिभीमा यो हो टिभी त्यसमा पनि प्रसारण भएको थियो। र त्यो भिडियो हेरेपछि चाहिँ मलाई थुप्रै क्वेसन, राम्रा नराम्रा कमेन्ट आएका छन्। म एकदमै खुसी छु। जुन कुरा मैले सुधार्नु पर्ने छ त्यो कुरामा सुधारौँला, तर अलिकति कतिजनाले चाहिँ नराम्रो शब्दहरू लेख्नुभएको छ। खास त्यसले चाहिँ कसैलाई काहीँ पनि पुर्याउँदैन, किनभने कसैको विचार पनि आफ्नो हुन्छ र सबैलाई मन पर्नुपर्छ भन्ने छैन। कमेन्ट गरेर विरोध जनाउनु एकदमै सही कुरा हो, तर अब शब्दहरूको प्रयोगमा चाहिँ विचार पुर्याउनु भने अझ सुन्दर हुन्थ्यो कि, किनभने त्यो शब्दले नै तपाईँको आकृति अरू हेर्ने मान्छेले पनि मैले पनि बनाउँछौँ, त्यो त्यति राम्रो होइन होला जस्तो लाग्यो। र मलाई जसले फोन गरेर सोध्नुभयो त्यसको उत्तर चाहिँ म यहाँ दिन्छु, तपाईँहरूलाई पनि काम लाग्छ भनेर। र उहाँको प्रश्न चाहिँ के छ भने म यहाँ पढ्छु। उहाँले के लेख्नुभएको छ भने, सरको त्यो भिडियोमा ट्रेनरको नेपालमा सेयर बजार ट्रेनिङ दिने ट्रेनरहरूको सर्टिफिकेट छैन भन्नुभएको छ। फेरि भिडियोको लास्टतिर गएर तपाईँले 10,000 चाहिँ ट्रेनिङ लिनमा खर्च गर्नु, सेयर बजार सिक्नमा अनि मात्रै सुरु गर्नुहोस् भन्नुभएको रहेछ। कुरो त बुझ्यो, तर अब ट्रेनिङ दिने मान्छे चाहिँ सर्टिफिकेटै छैन भने त्यस्ता मान्छे त ट्रेनिङ लिएर के हुन्छ, तिनीहरूले नजानी सिकाएका हुन्। र कोसित चाहिँ ट्रेनिङ लिने भनेर पनि सोध्नुभएको रहेछ है त। अनि अर्को चाहिँ यो ट्रेनिङ दिनु गैर कानुनी हो पनि भन्नुभएको छ। ल अब त्यसको म उत्तर दिन्छु। एउटा कुरा के भने सर्टिफिकेट छैन भनेको सेयर बजार सम्बन्धी ट्रेनिङ दिने सर्टिफिकेट मित्र राष्ट्रमा छ, अरूतिर पनि होला, भारतमा छ, सेबीले दिन्छ, नेपालमा चाहिँ दिएको छैन भनेको। तर जसले ट्रेनिङ दिनुहुन्छ उहाँहरू त त्यो मेहनत गरेर त्यो जानेर आफूले जानेको कुरा सिकाउनु भएको। यसमा त जसले ट्रेनिङ दिनुहुन्छ नि उहाँहरूलाई त एकदमै साधुवाद छ मेरो। कारण के भने यो त कसले भन्दाखेरि सेबोनले अथवा जो रेगुलेटरले गर्नुपर्ने, मैले सेबोनले भने इन्डियामा सेबीले गरेको भएर सो सेबोनले गर्नुपर्ने काम चाहिँ उहाँहरूले स्वस्फूर्त रूपमा गर्नुभएको छ। र कसैले चाहिँ पैसा लिने के के भन्नुभएको छ। अब मान्छेले सधैँ त त्यसै त गर्न सक्दैन, उहाँहरूको पनि टाइम जान्छ, अध्ययन गर्नुपर्छ होइन, सिकाउनुपर्छ, अरू कस्टहरू लाग्छ, त्यसले गर्दाखेरि पैसा लिनु सही कुरा हो। जस्तो मैले पनि यही मैले फन्डामेन्टल पनि ट्रेनिङ लिएको छु, टेक्निकल त अझ दुई दुई ठाउँबाट ट्रेनिङ लिएँ। अब म फन्डामेन्टलको विद्यार्थी, ब्याङ्कमा काम गरेँ भनिरहेको छु, तैपनि मैले फन्डामेन्टलको ट्रेनिङ लिएँ। के चाहिँ रहेछ त ट्रेनिङमा भनेर, र जति मैले जतिवटा जति क्लासमा फुल क्लासमा बसेँ म, कति 20 दिनको कति थियो, मलाई लगभग 10% जति मात्रै नयाँ कुरा आयो, 90% मैले अलरेडी जानेको थिएँ, तर पनि त्यो पनि त मैले लिएँ। भनेपछि चाहिँ जसले ट्रेनिङ दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ सेबी सेबोन अथवा कोही रेगुलेटरले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ, त्यसमा नराम्रो भन्ने कुरै छैन। र अर्को कुरा सर्टिफिकेट छैन भन्ने त सर्टिफिकेट नदिएपछि कहाँबाट ल्याउनु त? अब टिचिङ गर्दा पनि त अहिले खोइ टिचिङ गर्ने छुट्टै सर्टिफिकेट लिनुपर्छ कि के पर्छ। पहिले पहिले मैले जान्दाखेरि त पढेर यसो निक्लिने बित्तिकै घरमै आएर टिचर हुन लान्थे, सर्टिफिकेट कसैको हुँदैन थियो। पढेपछि सक्यो भने जानेपछि उहाँहरूले सेयर गरेर सिकाउन त्यस्तो केही नराम्रो कुरा लागेन। यदि उहाँहरूले सिकाएको राम्रो भएन, जानेन भने त जो सिकाउन सिक्न गएका छन् उनीहरूले फिडब्याक दिइहाल्छन् नि, उहाँहरूले जान्नु भएन भनेर। र अर्को कुरा के हो भने ठ्याक्कै त्यो अर्थमेटिक्स पढाए जस्तो 1 + 1 = 2 भन्ने टेक्निकलमा चाहिँ हुँदैन, फन्डामेन्टलमा हुन्छ र टेक्निकलमा त्यस्तो हुँदैन, अलिअलि फरक पनि हुन्छ। र त्यो सबै मैले धेरै कुरा भनेकै छु। र अनि अर्को चाहिँ ट्रेनिङ दिनु गैर कानुनी हो भन्नुभएको छ, गैर कानुनी होइन, एकदम त्यो कानुनी हो। तपाईँ हामी सबैले पढेर ट्रेनिङ दिन पाउँछौँ। मैले पनि सेयर गरेको हो, ट्रेनिङ दिएको होइन भन्छु, तर पनि यसबाट पनि ट्रेनिङको रूपमा कसैले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ कोसित लिए राम्रो भन्नुभएको रहेछ। त्यो चाहिँ मैले भन्न मिल्दैन। किन मिल्दैन भने धेरैजना हुनुहुन्छ, मैले चिनेका थुप्रैजनाले ट्रेनिङ दिनुहुन्छ, मसित नियमित कन्ट्याक्टमा पनि हुनुहुन्छ। तर पनि मैले चाहिँ कसैको नाम सिफारिस गर्दाखेरि चाहिँ भोलि के हुन्छ भने तैँले किन सिफारिस गरिस्, कमिसन आउँथ्यो कि क्या हो भन्न सक्नुहुन्छ एउटा। अर्को चाहिँ ए तैँले सिफारिस गरेर त्यो पढायो, त्योभन्दा त्यो अर्को राम्रो थियो अरे, मेरो पैसा मात्रै गयो, अब जे जे हो भन्ने मान्छेले भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले भेटिरहनुहुन्छ युट्युब हुँदो, भिडियो हेर्दा, कतै कतै फेसबुक हुँदो पनि आइरहेको हुन्छ। तपाईँले खोजेर अरूसित बुझेर चाहिँ तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ। तपाईँ त्यसरी ट्रेनिङ लिनुहुन्न भने तपाईँले किताब पढ्ने, भिडियो पोडकास्टहरू हेर्ने गरेर पनि सिक्न चाहिँ सक्नुहुन्छ। तर अब कस्तो छ भने त्यस्तो फर्मल ट्रेनिङ लियो भने चाहिँ तपाईँले क्वेसन एन्सर पनि गर्न पाउनुहुन्छ, वान वे हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद जसले यस्तो मजाले क्वेसन गर्नुभयो। मैले त्यही युट्युबमा गएर त दिनु मिल्दैन, त्यही भएर मेरो युट्युब च्यानलमा दिएँ। अब म चाहिँ तपाईँहरूका मेरो युट्युब च्यानलमा आएको क्वेसनहरू को एन्सर दिन खोज्छु। यहाँ धेरैजनाले राम्रो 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 भन्नुभएको रहेछ थुप्रै, सबैजना कमेन्ट गर्नेलाई धेरै धेरै धन्यवाद। अब म भिडियो लामो हुन्छ भनेर चाहिँ तपाईँहरूले जुन क्वेसन सोध्नुभएको छ स्टकको लागि, म त्यसैको त्यो स्टकमा चाहिँ जान खोजेँ है त। ल, एकजना अनुज मगर भन्नेले सोध्नु भएको छ, प्रभुको 168, 219, 224, 230 को बाईमा 5000 किता छ, के गर्नु होला दाई? 280 पुग्दा बेच्न सकेन, अहिले दिनदिनै हेर्छु जस्ताको तस्तै भन्नुभयो। अब यसको लागि चाहिँ हामी चार्टमा जाउँ है त। अब तपाईँलाई मैले चाहिँ चार्टमा लगेँ होइन, मैले प्रभु ब्याङ्कको चार्ट लगाएँ। अब तपाईँले 230 भन्नुभएको छ सबभन्दा महँगो। अब सबभन्दा महँगो 230 भनेपछि तपाईँको कतातिर भन्दाखेरि यतातिर पर्यो है। अब मेरो कमर्सियल ब्याङ्कको मैले एउटा डिटेल भिडियो बनाएको छु, त्यो डिटेल भिडियो अनुसार चाहिँ प्रभुको चाहिँ नाफा बाँड्ने छ कि छैन म एकपल्ट हेरिहाल्छु है त यहीँ, तपाईँलाई किन दुःख दिनु। सो प्रभुको के छ भने यसले चाहिँ उसको डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ 4.44% छ होइन। र त्यो भनेको ठिकै हो, 4.44% रहेछ। डिभिडेन्ड यिल्ड पनि 2.11 हुन्छ, किनभने सेयर प्राइस चाहिँ एकदमै सस्तो छ। र तपाईँले चाहिँ अब मेरो विचार चाहिँ के हो भने अर्को कुरा पनि तपाईँलाई म भनिदिन्छु, तपाईँले घाटामा त ब्याङ्क मेरो विचारमा है, सरी, घाटामा त बेच्ने कुरै आउँदैन। तर एउटा कुरा चाहिँ तपाईँले प्रभुमा के हेर्न सक्नुहुन्छ भने तपाईँले त्यति किनेर अहिलेसम्म होल्ड गर्नुभएको छ होइन, यसको हेर्नुभयो तपाईँले भने अर्निङ पर सेयर नै यस्तो राम्रो छ, 23 रुपियाँ। ल हेर्नु त, यस्तो राम्रो सेयर छ। तर किन प्रभुले धेरै डिभिडेन्ड दिन सकेन भने उसको चाहिँ एनपिएल चाहिँ 4.96 छ होइन, यो भनेको एकदम बोर्डरमा छ। अब यहाँ चाहिँ उसले आधा मात्रै यसलाई घटाउँछ भने चाहिँ अरबौँ रुपियाँ प्रफिटमा अर्को साल थपिन्छ, जसले गर्दाखेरि चाहिँ उसको डिभिडेन्ड दिने क्षमता एकदमै हाई हुन्छ। त्यसले गर्दा उसले चाहिँ राम्रो डिभिडेन्ड दिने हुन्छ र प्राइस ह्वात्तै बढ्छ। अब जस्तो उहाँले 287तिर कतिमा बेच्न सकिएन भन्नुभएको छ, अब यत्रो त तपाईँले होल्ड गर्नु भने घाटामा चाहिँ नबेच्नुहोस्, बरु अर्को साल बेच्नु होला, धेरै राम्रै नाफा हुन्छ यो सेयरमा भन्न चाहन्छु। बरु तपाईँ अहिले चाहिँ होइन, अझै मजाले अझै धेरै घट्छ भनौँ न, अब त्यो बजारै बिग्रियो भने त अब पहिले पनि त यतातिर आएको हो नि, यसरी घट्छ भने चाहिँ तपाईँले राम्रै चाहिँ एभरेजिङ गर्नुभयो भने त्यसले चाहिँ पछि चाहिँ एकदम राम्रो नाफा दिन सक्छ भन्ने मलाई लाग्यो है त। यहाँ एकजनाले एकदमै लामो लेख्नुभएको छ, प्रकाश भट्टराईजीले। उहाँले के भन्नुहुन्छ भने अब छोटकरीमा भन्छु, उहाँले चाहिँ मैले 8-10 वटा स्क्रिप्ट छानेर खरिद गरेँ र त्यसमध्ये चाहिँ खरिद गरेकै दिनबाट बजार ओह्रालो लाग्यो र पछि अलिक धेरै घट्यो, अनि अलिकति फेरि मैले एभरेजिङ गरेँ, फेरि घट्यो र अलिकति बढ्न थालेपछि अब धेरै घाटा हुन्छ भनेर 5 रुपियाँ नोक्सानमा बिक्री गरिदिएँ। अन्तिम बजार सकिँदा मैले किनेको प्रति सेयर रु 15 थपिएर बन्द भयो भने चाहिँ नाफा हुन्थ्यो भन्नुभएको।
अब यसमा चाहिँ मैले कस्तो भन्छु भने एउटा अलिकति फन्डामेन्टल पनि राम्रो भएको छ, किन्नु भएको छ भने चाहिँ तपाईँलाई ब्याक अफ the mind चाहिँ के भने यसको प्राइस घट्यो भने पनि मलाई डिभिडेन्ड दिन्छ र केही दिनमा अथवा कुनै दिन त यसको प्राइस बढ्यो भने क्यापिटल गेन पनि हुन्छ भन्ने सम्झिनु भएको छ भने चाहिँ धेरै स्ट्रेस हुँदैन। नत्र भने अब सामान्यतया एकदम सर्ट टर्म ट्रेड गर्नेले घटेर बेच्नुपर्छ। तर तपाईँको भनाइ यदि सही नै हो भने चाहिँ तपाईँले एकदमै हतार गरे जस्तो मलाई लाग्यो, किनभने तपाईँको घाटा त्यति थोरै हुँदाखेरि अतालिनु पर्ने थिएन जस्तो लाग्यो है। अपीको कस्तो छ भन्नुभएको रहेछ होइन, अपी पनि हेरिहालौँ। सो यस्तो छ अपीको चाहिँ कुरा, जस्तो तपाईँले कस्तो भनेको किन्नलाई भन्नुभएको होला होइन, अब मैले किन्न नै भन्ने बुझ्छु। र अपी चाहिँ एकदमै राम्रो लेभलमा छ यो भनेको हेर्नु है। अब यो लामो समय सपोर्ट लिएको तल तलै छ। अब घटेर आउँदा आउने पनि यही 286देखि तपाईँले 290भन्दा घटी त कि त मार्केटै वर्स भएर गयो भने मात्रै आउँछ, नभए जाने माथि नै हो होइन। र तपाईँले यतिखेर किन्नुभयो भने पनि तपाईँलाई राम्रै फाइदा हुन्छ। अब जस्तो आइतबार किन्ने हो भने अब जस्तो यो बियरिस क्यान्डल बनाएको छ, घटेर यता आयो भने तपाईँले 290तिर चाहिँ किन्नुभयो भने एकदमै राम्रो हुन्छ। र पहिलो टार्गेट चाहिँ तपाईँको 330 जतिको पहिलो टार्गेट राखेर नेक्स्ट टार्गेट चाहिँ तपाईँले 360तिरको टार्गेट राख्न सक्नुहुन्छ। यो फन्डामेन्टलली पनि राम्रो कम्पनी हो। मैले फन्डामेन्टल हेरिरहेको हुनाले मैले नहेरिकन तपाईँलाई भनिदिएँ है त। जस्तो आइपिओमा 20 किता एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभएको रहेछ। मिल्न त मिल्छ कि, तर 20 किता भरेर केही फाइदा छैन। यदि त्यो आइपिओमा निकालेको सेयर चाहिँ 10ले भाग नजाने छ ठ्याक्कै भने चाहिँ तपाईँले 20 किता भर्नुभयो भने तपाईँलाई 11 किता पर्ने चान्स हुन्छ परेमा भन्ने हिसाबले हो। अदरवाइज चाहिँ 10 कितै भर्ने हो, त्यसको केही पनि फाइदा छैन। उहाँले चाहिँ अब 2900मा पुगेर दसैँ 2600मा झरेर दसैँ तिहारपछि बढ्ला भन्नुभएको छ, ठिकै हो, यस्तै यस्तै नै हुनसक्छ होइन। र उहाँले चाहिँ राम्रो भयो भन्नुभयो। एक्सेलको कपी माग्नुभएको छ, मैले दिन्छु भनिसकेँ होइन। 3200 अप हुन 32 महिना लाग्छ भन्नुभएको छ, ठिकै छ, यहाँको विचारलाई धन्यवाद। तर मलाई चाहिँ त्यस्तो 32 महिना चाहिँ लाग्छ भन्ने कतै छेउछाउ पनि लाग्दैन। दसैँ अघि 3200 कट्दैन भन्नुभयो, विपिन समथिङ के च्यानल भन्नुभएको छ। ठिकै हो, उहाँले भने चाहिँ उहाँको भनाइ पनि ठिकै हो। र मैले पनि आजको सरी हिजोको विकली भिडियोमा चाहिँ दसैँ अघि 3200 यो भयो भने मात्रै, नभए काट्ने खासै सम्भावना मैले चाहिँ देखिनँ भनिरहेको छु होइन। बल्ल मेरो स्क्रिप्टलाई अलिकति छोयो भन्नुभएको छ, त्यो भन्नुभएको चाहिँ बढ्दाखेरि उहाँलाई चाहिँ अब नाफा साफा केही भन्नुभएको होला। र एनपिएल 5 भन्दा बढी छ, पिसिबिएलको लाभांश दिन्छ वा दिँदैन भन्नुभएको छ। नर्मल्ली राष्ट्र ब्याङ्कले चाहिँ 5% भन्दा बढी चाहिँ सरी एनपिएल भएकोलाई नदिने भनेको छ, तर त्यस्तो लेखेर चाहिँ कतै छैन। त्यसले गर्दाखेरि चाहिँ यदि अरू कुरा राम्रो भयो भने दिन सक्छ कि एप्रुभल भनेर आश चाहिँ गर्न सकिन्छ। सर एमकेसिएलको टेक्निकल र फन्डामेन्टल, ओके एमकेसिएल। अब एमकेसिएलको चाहिँ तपाईँलाई मैले जस्तो यसको अहिलेलाई हामीले रेसिस्टेन्स यही नै मानौँ। जस्तो यो विकले गर्दाखेरि चाहिँ तपाईँ अलिकति थोरै सेल गर्न चाहिँ केयरफुलै हुनुपर्छ, किनभने त्यहाँ गएपछि सप्लाई आउँछ। तपाईँले सेल गर्ने भनेको चाहिँ 1830देखि चाहिँ तपाईँले सेल गर्न हेर्नुपर्छ। सो यतातिर 1650मा किनेर मैले भनेको सो चाहिँ यो 1830तिर बेच्नु भने तपाईँलाई 10-11% जस्तो नाफा हुन्छ। त्यो कुरा देखियो। र अहिले नै बाई गर्ने बेला भयो कि भएन भन्ने चाहिँ म एकैचोटि तपाईँलाई बोलिङ्गर ब्यान्ड पनि लगाएर हेर्छु, आरएसआई पनि लगाइदिउँ, किनभने प्रपरै हेरौँ। तपाईँले पक्कै बाईकै लागि सोध्नुभएको जस्तो लाग्यो। अब सेलको लागि हो भने पनि अलिकति म त्यसमा पनि कुरा गरौँला। अब हेर्नुहोस् है, तपाईँले बाईको लागि सोध्नुभएको पनि यो यतापट्टि हेर्दाखेरि यो त्यो ट्रेन्डिङ एरियामै छ र अलिकति तलतिर झर्दैछ, तर ट्रेन्डिङबाट माथि जान्छ जाँदैन एकपल्ट चाहिँ हेर्नुपर्छ। बोलिङ्गर ब्यान्डले पनि अब बाई सिग्नल दिन खोजेको यतापट्टि यो क्लियरै देखिन्छ। र यता माथितिर चाहिँ भर्खर मिडल ब्यान्डमा अलिकति क्रस गरेर तल आएको छ। त्यसले गर्दा तपाईँले यसलाई चाहिँ मुक्तिनाथ कृषि कम्पनी यसलाई किन्नलाई चाहिँ अलिकति वेट गर्नुपर्ने देखिन्छ, किनभने यो येल्लो लाइनबाट अझै तल झर्छ भने प्राइस घट्छ, त्यसले गर्दा तपाईँले किन्ने होइन। जब येल्लोबाट माथि जान्छ ट्रेन्डिङ हुन्छ र यो पनि यो तल फर्केको छ, अब माथितिर फर्केर जान खोज्छ भने चाहिँ तपाईँले किन्न सक्नुहुन्छ भन्ने मलाई लाग्यो। मैले तपाईँलाई अघि कुरा गरिदिइहालेँ होइन, सेलको भनिदिइहालेँ। अब बाईमा चाहिँ तपाईँले त्यो हेरेर किन्दाखेरि चाहिँ अलिकति महँगो पनि पर्न सक्छ अथवा घट्यो भने अब यतातिर आयो भने त तपाईँले किन्न पनि सक्नुहुन्छ। 1500 भनौँ न 1600तिर आयो भने त किन्न पनि सकिन्छ भन्ने नै मलाई लाग्यो, किनभने त्यो पहिलेदेखि प्राइस बढ्ने नै कम्पनी हो। अब फन्डामेन्टलको नि कुरा गर्नुपर्छ, सरी म फन्डामेन्टल हेर्छु है त। यो चाहिँ अदरवाला कम्पनी हो, एमकेसिएल यहाँ छ। तपाईँले पी रेसियोबाट फिल्टर गर्नु सबभन्दा पहिले कुनै पनि हेर्नलाई। अब त्यसरी हेर्दाखेरि चाहिँ कस्तो छ भने यसको पी रेसियो हेर्नु भने चाहिँ 114 भनेको यो महँगो अहिलेको प्राइस होइन, इन्भेस्टमेन्टको हिसाबले चाहिँ महँगो भयो। तर अब एनआरआइसी, प्योर, एनआरएम, टिटिएल हेर्नु हो भने चाहिँ यिनीहरूको यत्रो धेरै धेरै चाहिँ यिनीहरूको पी रेसियो छ। त्यसले गर्दा अब यो त घाटा छ, पहिलो दोस्रो तेस्रोमै आउँदो रहेछ। त्यसले गर्दाखेरि अब यो सेक्टरको ठिकै ठिकै मान्ने हो भने ठिकै छ, नत्र भने 114 चाहिँ यो फन्डामेन्टली महँगो भयो। त्यसले गर्दा ट्रेड गर्नलाई मात्रै लिन मिल्छ भनेर मैले भन्ने। अब एसकेबिबिएल र एचआरएल भोलि किन्दा हुन्छ भनेर 2 दिन अघि सोध्नु भएको रहेछ। अब म एउटा कुरा चाहिँ हेरिदिन्छु है त, किनभने जस्तो उहाँले एसकेबिबिएल भन्नुभयो होइन, अब चार्टले अलिकति के देखाउँछ भन्ने कुरा म भनिदिन्छु। फन्डामेन्टल त मैले अस्ति भनिदिएको छु, यो फन्डामेन्टलमा त अब टप 3मा यो पनि परेको छ भनेपछि प्रश्न अरू कुराको हेर्नु परेन। र तपाईँलाई किन्नलाई चाहिँ कस्तो भयो भने हेर्नुहोस् है, यो बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्ड छोएर तल झरेर दुईवटा चाहिँ बियरिस क्यान्डल बनाइसक्यो, तर ट्रेन्डिङ जोनमै छ। अनि ट्रेन्डिङ जोनमा छ भनेर किन्नु हुँदैन, यो ओह्रालो झर्न थालेको भन्ने यसले देखायो। अब झरेर कहाँसम्म आउँछ त भन्दाखेरि यतातिर पनि आउन सक्छ। त्यसले गर्दाखेरि तपाईँले वाच गर्नु पऱ्यो, झर्दै आयो भने किन्नु भएन र जतिखेर यो झरेर चाहिँ अनि बढ्न थाल्छ त्यतिखेर किन्ने हो। र यहाँ चाहिँ जस्तो अहिले ट्रेन्डिङ जोनमै छ भन्नु होला, तपाईँले ट्रेन्डिङ जोनमा भयो भने यो डाउन छ, त्यसले गर्दा अपबाट डाउन भएकोमा अलिक रिस्की हुन्छ। जब यो घुमेर फेरि उँभो जाने अथवा यहाँ कतै छोएर फेरि उँभोतिर फर्किन्छ एक, दोस्रो यतापट्टि यो डाउन आउँदैछ, डाउनबाट रिभर्स भएर अपतिर सुरु हुन्छ अनि तपाईँले किन्न सक्नुहुन्छ। एमएसिडी चाहिँ यो पोजिटिभ नै छ र त्यति बेला मिल्दासम्म यसले बाई नै सिग्नल दिइरहन्छ भन्ने मलाई लाग्यो। एसकेबिबिएल फन्डामेन्टली अघि मैले भने कुरै गर्नु पर्दैन, एकदमै माइक्रो फाइनेन्समा टप 3 कम्पनी हो। एचआरएल भन्नुभएको रहेछ, एचआरएल पनि अब मैले हेरिदिएँ है त, दुईवटा नहेरौँला एकजनाको भनेको थिएँ, तैपनि मैले अब हेरिदिन्छु भनिहालेँ, हेरेँ ल। सो एचआरएल यस्तो छ, एचआरएलको चाहिँ अब किन्दा टेक्निकल्ली भन्नुभएको हो भने पनि म चाहिँ एचआरएल अहिले किन्ने सल्लाह दिइनँ, किनभने एकदमै यो रेसिस्टेन्सकै छेउछाउ पुगिसकेको छ र तपाईँले किन्नुभयो भने नि यहाँबाट सप्लाई आयो भने तपाईँले बेच्न भ्याउनुहुन्न। अब यसलाई ट्रेडिङ गर्न किन्ने हो भने यतातिर किन्नु पर्यो। अब फन्डामेन्टली चाहिँ यो राइट सेयरको हल्ला खल्ला के केले के केले गर्दाखेरि चाहिँ यसको प्राइस बढेको हो। अब यो फन्डामेन्टली हेर्ने हो भने एचआरएल हेर्नु भने 80 पी रेसियो छ। हुन त अब त्यहीसित एनआरआइसी कम्पिटिसन गरेको यसको 2 गुणा पी रेसियो छ, झन् महँगो छ एचआरएल भन्दा। तर पनि एचआरएल 80 भनेको पी रेसियो अलिकति महँगै हो। त्यसले गर्दाखेरि तपाईँले यतातिर चाहिँ किन्नु हो भने ट्रेड र पछि त्यस्तै भयो भने फन्डामेन्टली पनि तपाईँले अलिकति होल्ड गरेर चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्ने लाग्यो यसका आधारमा। अब यहाँ चाहिँ कस्तो छ भने यो नन ट्रेन्डिङतिर जान खोज्दैछ, ट्रेन्डिङमै छ तर तल झर्दैछ, त्यसले गर्दाखेरि यो फेरि माथितिर फर्किन थालेपछि मात्रै हेरिन्छ। त्यतिखेरसम्म प्राइसमा पनि केही भनौँ न यतातिर पनि आउला, केही मिल्ला र यतातिर बाई सिग्नल भर्खर दिन खोज्दैछ, तर यो महँगो भइसकेको कारणले गर्दाखेरि मलाई चाहिँ यो किन्न उचित हुन्छ जस्तो लागेन है। बेस्ट ब्रोकर चाहिँ कुन हो भन्नुभएछ कैलाश कार्कीले। अब यस्तो भन्न चाहिँ मिल्दैन सर होइन, अब किन भन्ने भन्ने हुन्छ। अब मलाई जस्तो मैले जुन दुईवटा ब्रोकरसित मैले कारोबार गर्छु, दुइटै ब्रोकर मलाई एकदमै राम्रो लागेको छ। फेरि त्योसित कम्पेयर मैले अरू त गरेको छुइनँ। अब तपाईँले त्यो चाहिँ भन्दैन भन्नुहुन्छ भने म नलजाई भनिदिन्छु, म 41 नम्बर ब्रोकरमा र 76 नम्बर यो दुईवटा ब्रोकरमा चाहिँ मैले कारोबार गर्छु। दुवैले मलाई चाहिँ एकदमै राम्रो सर्भिस दिएको छ, मैले कतै जानुपर्ने छैन है त। सानीमा छ सर भन्नुभएको छ, ठिकै छ, सानीमा राम्रो कम्पनी हो। एकदम बुझिने गरी एनालिसिस गरिदिनु भयो सर, यसको एक्सेलको कपी कसरी पाउन सकिन्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद गुणराज श्रेष्ठजी। तपाईँको वाट्सएप नम्बर दिनुभयो भने म तपाईँलाई एक्सेल पनि पठाइदिउँला, हेर्न सक्नुहुन्छ है। अरूलाई मैले जसले माग्नुभएको थियो सबैलाई पठाइदिइसकेँ।
उहाँले पनि त्यस्तै पर्फेक्ट एनालाइसिस भन्नुभएको छ राम सिपी अफिसियलले, thank you. अप्परको फन्डामेन्टल र टेक्निकल भन्नुभएको रहेछ। अब पहिले म फन्डामेन्टलै हेर्छु। अब फन्डामेन्टल मैले हेरिरहेको हुनाले अप्परको फन्डामेन्टल चाहिँ भनौँ न त्यो राम्रो छैन भनेर म एकदमै ठाडै भनिदिइहाल्छु होइन। तैपनि तपाईँलाई देखाएर भनौँ न, अब तपाईँले हेर्नुभयो भने सबै थोक नेगेटिभ छ, इन्कमै नेगेटिभ छ, बुक भ्यालु त 100 रुपियाँको बुक भ्यालु 45 रुपियाँमा आइसक्यो। अब यसको के कुरा गर्नु होइन। अब तपाईँलाई म टेक्निकल चार्ट पनि तपाईँले भन्नुभएको भएर मैले टेक्निकल हेरिदिन्छु होइन। अब टेक्निकल हेर्नुभयो भने यो अहिले तलतिरै जस्तो यहाँ येल्लो लाइनमा पुगेको क्रस गरेकोलाई आज यो चाहिँ भनौँ न लास्ट डे बिहिबार चाहिँ एकदमै मजाले घटेर तल आएको छ भने यो एकदमै आरएसआई पनि नन ट्रेन्डिङ जोनमा छ, यता सेल सिग्नल तलतिर छ, यो चाहिँ अझै घटेर तल जाने जस्तो गरेर डाउन ट्रेन्डमा छ। अब केही कथम यो कुनै प्लेयरले चलाएन भने एकदमै हाई क्याप छ। अनि तपाईँले देखिहाल्नुभयो 45 रुपियाँ बुक भ्यालु, नाफा बाँड्ने त कुरै आएन भनेपछि यो चाहिँ मेरो विचारमा तपाईँले नहेर्नु होला अहिलेलाई किन्नलाई भने है त। एचपिसीको एनालिसिस भन्नुपर्छ। अनि एकजना प्रकाश सरले उहाँको भिडियोमा अलि तल गएर हेर्नु होला, अपी र एचपिसीको विस्तारमा बताउनु भएको छ भन्नुभएको छ। उहाँले भन्नुभएको ठिक हो, मैले डिटेल कम्पेरिजन पनि गरेको छु र छुट्टा छुट्टै पनि हेरेको छु। सरले त्यहाँ हेर्नु होला होइन। ल्याटेस्ट फेरि अलिकति केही छ भने मलाई कमेन्ट गर्नु होला, म अर्को भिडियोमा फेरि बनाउँछु है त। एलआइसी र एनएलजीको बारेमा पनि डिटेलमा बनाइदिनुहोस् भन्नुभएको रहेछ। यस्तो छ, म यहीँ हेरिदिन्छु होइन। डिटेलमा भिडियो बनाउन चाहिँ एकदमै भ्याउन गाह्रो हुने भयो, त्यो कम्पेरिजन भिडियो बनाउन धेरै समय लाग्ने भयो होइन। त्यसले गर्दाखेरि म तपाईँलाई यहीँ सर्टकटमा तपाईँलाई काम लाग्ने गरी एलआइसी भनेको एलआइसिएन होला है, एलआइसिएन होइन। सो अब दुईवटा उहाँले चाहिँ लेख्नुभएको छैन, तर उहाँले जुन तरिकाले सोध्नुभयो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उहाँले डिटेल भनेको हुनाले चाहिँ यो उहाँले फन्डामेन्टल पनि नै फन्डामेन्टलै सोध्नुभएको जस्तो लाग्यो। एलआइसिएन भनेको लाइफ इन्सुरेन्स हो होइन। म पीबाट हेरिदिन्छु। हुन्छ, मैले यो डिटेल बनाएको छु होइन, तर तपाईँलाई म तैपनि यहाँ अहिले भनेको बेलामा टेक्निकल नयाँ हुन्छ। तपाईँले हेर्नु भने एलआइसिएनको पी रेसियो 151 छ। यो एकदमै महँगो कम्पनी हो, योभन्दा सस्ता राम्रा कम्पनीहरू अरू छन् लाइफ इन्सुरेन्समै। त्यसले गर्दाखेरि फन्डामेन्टल्ली अहिले किन्न मिल्दैन। कम्पनी राम्रो तर प्राइस एकदमै महँगो भयो। र टेक्निकलमा चाहिँ तपाईँ अहिले नन ट्रेन्डिङ जोनमै छ र यता चाहिँ अब चाहिँ बाई एमएसिडीले बाई सिग्नल दिन दिन खोज्दैछ। आरएसआई नन ट्रेन्डिङ जोनबाट उँभो जान खोजेर फेरि तल आएछ। अब यो ट्रेन्डिङ जोनमा प्रवेश गर्छ र यतापट्टि पनि बोलिङ्गर ब्यान्डभन्दा माथि गएर चाहिँ सस्टेन गर्छ र तिनटै कुरा पोजिटिभ हुन्छ भने तपाईँले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। र त्यति धेरै नाफा चाहिँ हुँदैन होइन, तपाईँले 910 जतिमा बेच्ने टार्गेट राख्न सक्नुहुन्छ। र फन्डामेन्टल्ली चाहिँ राम्रो भए तापनि महँगो भयो भन्न चाहेँ त मैले। अब त्यति महँगो किनेर त के गर्नु होला भन्ने लाग्यो। एनएलजी सरी ल, मैले एनएलजी हेरिनँ, मलाई हिजो एकजनाले भन्नुभएको थियो तपाईँ एकजनाको दुईवटा तिनवटा नहेर्नु त भनेर। जिबिएल एनआरएमको बाई एनालिसिस गरिदिनु भनेर चाहिँ मैले जिबिएलको मात्रै हेर्छु ल, धेरैवटा सोध्नु भएछ, तपाईँले बुझिहाल्नुभयो मेरो कुरो। जिबिएलले चाहिँ भर्खरै एउटा हाइड्रोमा चाहिँ ठुलै 51%को चाहिँ सेयर किन्ने भयो भन्ने एउटा न्युज आएको थियो। त्यसले गर्दा पनि मार्केटमा यसको चाहिँ एकदमै प्राइस बढेको थियो। र अहिले हेर्नुभयो भने कस्तो देखियो भने यो सेल सिग्नलमा छ एमएसिडीमा होइन, बाई सिग्नल दिन मात्रै खोज्दैछ, तपाईँले अहिले नकिन्नु होला, त्यो चाहिँ एउटा हल्लाले मात्रै बढेको हो। र हेर्नुभयो भने त्यो दिन भोल्युम आयो, त्यसको भोलिपल्ट बुधबार त्यसरी भोल्युम आयो हल्ला न्युजले, बिहिबार फेरि बुलिस क्यान्डल बन्यो, तर बियर क्यान्डल बन्यो, तर बियर क्यान्डल बने पनि अघिल्लो दिनको लो पोइन्टभन्दा माथि भएकोले गर्दाखेरि चाहिँ पुस चाहिँ हुनसक्छ। तर तपाईँले अहिले नै चाहिँ नकिन्नु होला, किनभने यो प्राइस पनि महँगै छ। अब यो तपाईँले किन्दाखेरि पनि जस्तो यतातिर किन्नुभयो भने कति भने 550तिर पाउनुभयो भने चाहिँ तपाईँले बेच्ने चाहिँ 630तिर राम्रै पर्सेन्ट 10-11 पर्सेन्टको नाफा हुन्छ। त्यसरी ट्रेडिङका लागि हेर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्टकै लागि चाहिँ कस्तो भने यसको ग्रोथ एकदमै राम्रो छ, इपिएस पनि ठिकै छ, बुक भ्यालु 112 भनेको अब हाइड्रोमा ठिकै हो, तर अब तलै छ, तर प्राइस चाहिँ अलिकति माथि छ, पी रेसियो 49 ठिकै ठिकै छ। त्यसले गर्दाखेरि तपाईँले यसमा भनौँ न तपाईँले किनिहाल्नुभयो यो प्राइसतिर आएपछि 550 र यता पनि पोजिटिभ भयो भने पनि यता अलिकति बढे पनि हुन्छ। यो दुइटाले पोजिटिभिटी दिए भने चाहिँ तपाईँले किन्नुभयो भने पनि र प्राइस बढेन भने पनि त्योका आधारमा र त्यो अहिलेको इन्भेस्टमेन्टले गर्दाखेरि चाहिँ तपाईँलाई फ्युचरमा चाहिँ फेरि यसले रिटर्न राम्रै दिन सक्छ भन्ने लाग्छ। किनभने हाइड्रोमा त्यो भनेको पी रेसियो राम्रो हो क्या, त्यसमा त भएकोलाई त नराम्रो भन्नु हुँदैन नि त। पहिले ठिक थिएन, मैले हेरेको रहेन छु, धेरै भएछ, अहिले हेरेको मलाई राम्रो लाग्यो। यसको मैले उत्तर दिइसकेको छु उहाँलाई पर्सनल्ली इमेलमा। त्यसले गर्दाखेरि ल आजको चाहिँ अब कसको क्वेसन पऱ्यो, जसको परेन माफी चाहन्छु, अर्कोपल्ट फ्रेस कमेन्ट गर्नु होला। धेरै तल थिचिएपछि मैले हेर्न सक्दिनँ। फेरि पनि भन्छु, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। साथ सहयोगको लागि धेरै धेरै धन्यवाद।